रवि लामिछानेजीलाई अनुसन्धानमा ल्याउनु त्यसको म स्वागत गर्छु, तर जुन प्रवृत्तिले भइराखेको छ र जसरी एमाले र काङ्ग्रेसका आरोपितहरूलाई चाहिँ तपाईँको एकै दिनमा चाहिँ धरोटीमा रिहा गर्ने हैन, कसैलाई चाहिँ अब अनुसन्धानको दायरामै नल्याउने, त्यो कुराले चाहिँ रवि लामिछानेमाथि केही सेलेक्टिभ भएको हो सरकार भन्ने चाहिँ आभास भएको छ हैन। तर उहाँलाई कारवाही नै गर्नु हुँदैन, उहाँलाई अनुसन्धानै गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म होइन। उहाँले केही गलत गर्नुभएको छैन भने उहाँले न्याय पाउनुहोला, तर जुन प्रवृत्ति देखायो त्यो चाहिँ एकदमै सेलेक्टिभ नै थियो सरकार। तर उहाँलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने थियो। उहाँ सँगसँगै धनराज गुरुङदेखि लिएर धेरैजनाको नाम मुछ्यो नि त एमाले काङ्ग्रेसका साथीहरू, उहाँहरूलाई कारवाहीको दायरामा नल्याउनु चाहिँ एकदमै गलत र निन्दनीय छ। उहाँहरूलाई पनि ल्याउनुपर्छ, किनभने यहाँ कुनै नेताको मात्र मुद्दा होइन के, यो अरबौँ सम्पत्ति उहाँहरू जनता, आम जनताको डुबेको छ, घरबार विहीन हुनुभएको छ, आज खान लाउन दुःख छ, औषधि खान दुःख छ, कोही क्यान्सरको उपचार गर्दा गर्दै नसक्ने अवस्थामा हुनुहुन्छ, कोही डायलिसिसै गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, कतिका बच्चाहरूको शिक्षा दीक्षा हरेक कुरामा प्रभाव परेको छ नि त। यो को नेता कारवाहीको दायरामा कसरी पर्छ हामीलाई थाहा छैन, तर आम जनताको पैसा चाहिँ सरकारले तिर्नु पर्यो। भ्रष्टाचारको चाहिँ लिस्टमा हामी अब एक नम्बरमा पुग्ने भइसक्यौँ। अरू केही कुरामा यो नेताहरूले हामीलाई चाहिँ अग्रश्रेणीमा पुर्याउन नसके पनि विश्व तपाईँले भ्रष्टाचारमा सबैभन्दा भ्रष्ट मुलुक कुन हो भनेर सोध्नेमा चाहिँ एक नम्बरमा हामी नेपाल पुगिसक्यौँ जस्तो मलाई लाग्छ। यही हो अहिलेको सरकारको उपलब्धि होइन। आज यत्रा धेरै भ्रष्टाचारका काण्डहरू खोलिए के अरे आइराखेको छन्, तपाईँको कारवाही हुँदैन, एक दुईजना नेतालाई सेलेक्टिभ रूपमा चाहिँ कारवाही गरेको छ, आफ्ना पार्टीका नेताहरूलाई छोडेको छ। हेर्नुहोस् त, बाल मन्दिरको कुरा, गिरिबन्धु टी स्टेटको कुरा, भुटानी शरणार्थीहरूको कुरा होइन, यस्ता महत्त्वपूर्ण विषयमा सरकार कहाँ छ त? यो सरकार त किन बसेको रहेछ भन्दाखेरि अरू कोही मान्छे आएर यी फाइल खोल्छ, हामी जेल जानुपर्छ भनेर सहमतिमै तपाईँको चाहिँ तिम्रो यो फाइल बन्द गर्ने, मेरो यो फाइल बन्द गर्ने, अब हामी मिलेर सरकार चलाउने, अरू भएकाहरूलाई अलिकति तर्साउने होइन। जसरी स्वतन्त्र पार्टीलाई तर्सायो, कसलाई तर्सायो, अर्कोलाई तर्सायो, तर्साएर राखेपछि कोही बोल्नेवाला छैन भनेर यस किसिमको चाहिँ गलत नियत र प्रवृत्तिले यो सरकार टिकिरहेको छ। अब यो पुराना दल एमाले कङ्ग्रेस माओवादीबाट चाहिँ यो देश बन्दैन। अहिलेको अवस्थामा जसरी अध्यादेश ल्याइयो होइन, संसदलाई फेस गर्न सकिएन, जनताबाट निर्वाचित प्रतिनिधिहरूले त्यस विषयमा बहस गर्न सकेनन् होइन। त्यस विषयहरूमा अब त्यही अध्यादेशभित्रका कुरामा पनि तपाईँको पहिला चाहिँ 20% भन्दा मुनाफा गर्न नमिल्ने खालको ऐन थियो, तिनलाई संशोधन गरेर अहिले चाहिँ जति पनि मुनाफा गर्न सकिने प्रावधानहरू ल्याइयो, कति व्यापारी घरानालाई खुसी बनाउन ल्याइयो होला यो कुरा। आज सिमेन्टको भाउ हेर्नुहोस् आकाशिएर कहाँ पुगेको छ होइन। सरकारले देशलाई अझ बढी चाहिँ एउटा चाहिँ दलदलमा खसाउँदै लिएर गएको जस्तो यही व्यवस्थामा रहेर सङ्घर्ष गर्न गाह्रो रहेछ भनेर त यो अहिले जुन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसले पनि देखाइराखेको छ नि त होइन। त्यसले गर्दाखेरि यो व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने माग हो। सहकारी पीडितको पक्षमा होइन, मिटर ब्याज पीडितहरू, किसानको हक अधिकारको पक्षमा हामी निरन्तर आवाज उठाइराखेको छौँ। तर अब यो आवाजलाई चाहिँ तपाईँले कसरी दबाइन्छ भन्ने कुरा, राज्य कसरी तपाईँहरूको विरुद्ध लाग्छ भन्ने कुरा त अहिले देखिराखेको अवस्थामा चाहिँ सारा देशकै आवाज चाहिँ अब सडकको मार्फतबाट यो नेताहरूलाई सुहाउनुपर्छ भन्ने हाम्रो माग हो होइन। त्यसैले गर्दाखेरि अबको विकल्प भनेको नै सडक सङ्घर्ष हो जस्तो लाग्छ। संस्था एउटा मुद्दा होइन, यो राष्ट्रको आवश्यकता हो हेर्नुहोस् होइन। किनभने राष्ट्रपति कार्यालयले आफूलाई चाहिँ एउटा राष्ट्रिय अभिभावकको रूपमा परिष्कृत गरेर ल्याएको भने आज राजाको आवश्यकता महसुस नै हुँदैन त्यो मान्छेहरूलाई होइन। आज यो संस्थाले त्यो स्थायित्व र स्थिरता र अन्तर्राष्ट्रिय जगतको विश्वास नपाएको कारणले गर्दा भू राजनीतिमा आउने जटिलता चाहिँ अझ गम्भीर हुने कारणले गर्दा र यो राष्ट्रपति कार्यालय चाहिँ यो एमाले काङ्ग्रेस माओवादीको एउटा राजनीतिक दलको अखाडा जस्तो भएको कारणले गर्दा आज स्वयं राज संस्थाको अभिभावकत्व यो देशले महसुस गरेको।
स्वागत छ।
धन्यवाद।
जस्तै राप्रपाको कार्य समितिको बैठक बस्दैछ सम्पादन, के के कुरा हुँदैछ भित्र विशेष?
यसमा चाहिँ हाम्रो अब अहिलेको राजनीतिक अवस्थाबारे छलफल अनि त्यसमा आगामी रणनीति योजना होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन आन्दोलनको एउटा मार्गचित्र कोरिराखेको छ त्यसमा कसरी कार्यान्वयन गर्ने, त्यसलाई कसरी अगाडि बढाउने अनि यस्तै मूलभूत विषयहरू हो र पार्टीको आन्तरिक सङ्गठनलाई कसरी सुदृढीकरण गरेर लैजाने होइन।
हजुर,
अब सदन र सडकको बाटो दुइटैमा अब आउने चुनावहरूदेखि लिएर हरेक कुरालाई मध्यनजर गरेर एउटा रोडम्याप बनाइरहेका छौँ।
अहिलेको बैठकलाई मुख्य प्राथमिकता दिएर हेरेको छ। राप्रपाले के के कुराहरूको लागि प्रमुख एजेन्डाको रूपमा उठाउँछ, अब राप्रपा कसरी सडकमा र सदनमा अगाडि बढ्छ भन्ने कुरा चर्चाको विषय बनेको छ।
के के कुरालाई प्राथमिकता दिनुभएको छ?
यसमा चाहिँ मूलभूत भनेको चाहिँ एउटा सङ्गठनलाई मजबुत बनाएर लिएर जानुपर्छ र सङ्गठनको आवश्यकतालाई पार्टीले महसुस गरेको छ विगतको केही चुनावहरूदेखि लिएर होइन। त्यो कुरामा भोलि आन्दोलनको लागि पनि सङ्गठनको त्यतिकै आवश्यकता हुन्छ। त्यसैले अब सेन्ट्रल केन्द्रबाट चाहिँ सङ्गठनलाई नै प्राथमिकता दिने मूलभूत कुरा हो। त्यसपछि अब यो आन्दोलनको मार्गबाट चाहिँ कसरी अब हामीले चाहिँ यो व्यवस्थालाई उल्टाउने जुन कुरा यो पार्टीले गरिराखेको छ, हामी यो व्यवस्थाको पक्षमा छैनौँ, त्यस विषयमा पनि पार्टीले अब रणनीतिहरू बनाउने छलफलका कुराहरूमा छन्।
अहिले व्यतिथिहरूको चाङ थुप्रिएको छ। यति बेला राप्रपाले आफ्ना एजेन्डा स्थापित गरेर यो महत्त्वपूर्ण अवसर हो, यो अवसरलाई राप्रपाले कसरी लिएको छ भनेर आम जनमानसको एउटा जिज्ञासा छ। हजुरको के छ भने?
यस्तो हो, देश अहिले चाहिँ एकदमै खोक्रो सिद्धान्तहरूमा चलिराखेको अवस्थामा छ होइन। दुईटा ठुलो दलका चाहिँ दुईटा ठुला दलहरू, सदनका दुईटा दलहरू मिलेर सरकार बनाउँदाखेरि पनि सदनै फेस गर्न नसक्ने अवस्था छ होइन। सर्वदलीय सहमतिमा भ्रष्टाचार हुने, भ्रष्टाचारका फाइलहरू खोलिने होइन, सर्वदलीय सहमतिमा अनुसन्धान हुने जस्तो चाहिँ कुकार्यहरू आज देशमा भइरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एउटा सशक्त प्रतिपक्षको भूमिकामा बसेर जनताहरूको पक्षबाट बुलन्द आवाज उठाइराखेको छ। अब यही मुद्दाहरूलाई नै लिएर हामी सडकमा जाने हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, आम जनतामा पनि यस किसिमको विग्रह र हुन्छ नि निराशा भइरहेको अवस्थामा मलाई लाग्छ जनताहरू नै सडकको बाटो रोज्ने एउटा यो फ्रस्ट्रेसन जुन छ त्यसले गर्दाखेरि जुन किसिमको व्यतिथि भोग्नु परिराखेको छ, जुन किसिमका अप्ठ्यारोहरू भोगिराख्नु परेको छ, स्वाभाविक रूपमा चाहिँ जनताहरू सडकमा आउने देखिन्छ। तपाईँले जस्तो अहिलेको अवस्थामा जसरी अध्यादेश ल्याइयो होइन, संसदलाई फेस गर्न सकिएन, जनताबाट निर्वाचित प्रतिनिधिहरूले त्यस विषयमा बहस गर्न सकेनन् होइन। त्यस विषयहरूमा अब त्यही अध्यादेशभित्रका कुरामा पनि तपाईँको पहिला चाहिँ 20% भन्दा मुनाफा गर्न नमिल्ने खालको ऐन थियो, तिनलाई संशोधन गरेर अहिले चाहिँ जति पनि मुनाफा गर्न सकिने प्रावधानहरू ल्याइयो, कति व्यापारी घरानालाई खुसी बनाउन ल्याइयो होला यो कुरा। आज सिमेन्टको भाउ हेर्नुहोस् आकाशिएर कहाँ पुगेको छ होइन। सरकारले देशलाई अझ बढी चाहिँ एउटा चाहिँ दलदलमा खसाउँदै लिएर गएको जस्तो अनुभूति छ।
राप्रपाले अहिले सडकको आवश्यकताको अनुभूति गरेको छ कि छैन?
राप्रपाले पहिल्यैदेखि सडकको अनुभूति आवश्यकता जुन सङ्घर्ष छ त्यसको आवश्यकताको अनुभूति गरिराखेको छ। तर हामी यसको लागि चाहिँ पूर्ण रूपमा तयार हुनु पनि आवश्यक छ नि त, किनभने सडकको सङ्घर्ष सुरुवात भइसकेपछि त्यसको जिम्मेवारी पनि भोलि हाम्रो पार्टीले लिनुपर्छ। त्यही भएर एउटा जिम्मेवार दलको हिसाबमा पूर्ण तयारी गरेर मात्रै हामी सडकको सङ्घर्षमा जानेछौँ। तर जुन किसिमको व्यथिति छ त्यसको विषयमा हामीले जस्तो चाहिँ सहकारी पीडितको पक्षमा होइन, मिटर ब्याज पीडितहरू, किसानको हक अधिकारको पक्षमा हामी निरन्तर आवाज उठाइराखेको छौँ। तर अब यो आवाजलाई चाहिँ तपाईँले कसरी दबाइन्छ भन्ने कुरा, राज्य कसरी तपाईँहरूको विरुद्ध लाग्छ भन्ने कुरा त अहिले देखिराखेको अवस्थामा चाहिँ सारा देशकै आवाज चाहिँ अब सडकको मार्फतबाट यो नेताहरूलाई सुराउनुपर्छ भन्ने हाम्रो माग हो होइन। त्यसैले गर्दाखेरि अबको विकल्प भनेको नै सडक सङ्घर्ष हो जस्तो लाग्छ। किनभने तपाईँले चुनावमा हारेका व्यक्तिलाई पनि फेरि फर्काइएर ल्याएको छन् यो दलहरूले होइन। हामी त्यसैले भनिरहेछौँ बारम्बार, यो व्यक्ति मात्र पात्र मात्र परिवर्तन गरेर मात्र पनि हुँदैन, यो व्यवस्थामै समस्या छ। कर्मचारीदेखि लिएर न्यायालयदेखि लिएर हरेक ठाउँमा जुन किसिमको तपाईँले अहिले चाहिँ अनैतिक कुराहरू भइराखेका छन्, त्यसले गर्दाखेरि यही व्यवस्थामा रहेर सङ्घर्ष गर्न गाह्रो रहेछ भनेर त यो अहिले जुन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसले पनि देखाइराखेको छ नि त होइन। त्यसले गर्दाखेरि यो व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने माग हो। यही प्रजातान्त्रिक अभ्यासमा संवैधानिक राज संस्था सहितको चाहिँ हामीले व्यवस्थाको परिकल्पना गरिराखेका छौँ, जहाँ चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, निःशुल्क न्यायालय र गुणस्तर र समानता पनि यी तिनै कुरामा चाहिँ समान हुनुपर्छ भन्ने आवश्यकताका साथ हामी सडकमा जाने हो।
तपाईँले राज संस्थाको, तपाईँहरूको पार्टीले राज संस्थाको मुद्दा उठाइरहँदाखेरि यति बेला प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र देश दौडानमा कुदेको छ। त्यसै गरी एमालेबाट निकालिएका भीम रावल पनि मातृ जागरण अभियान लिएर पूर्व पश्चिमको यात्रामा निस्किनु भएको छ। तर राप्रपा चाहिँ किन चुप लागेर बसेको?
होइन, हामी चुप लागेको छैनौँ, देश दौडामा छौँ हामी पनि। म आफै पनि 35वटा जिल्ला पुगेर आइसकेँ होइन। जहाँ जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी गइराखेको छौँ, हजारौँको सङ्ख्यामा मान्छेहरू आइराख्नु भएको छ। होला खुलेर हाम्रो पार्टीलाई भोट हाल्नु भएको छैन होला, तर त्यो किसिमको चिन्तनमा पुगिसक्नु भएको छ कि अब यो पुराना दल एमाले कङ्ग्रेस माओवादीबाट चाहिँ यो देश बन्दैन र वैकल्पिक शक्तिको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै आवश्यक छ। किनभने राष्ट्रको हितमा उभिने, सुशासनको मार्गमा भएको पार्टी अहिलेसम्म यत्र भ्रष्टाचारको काण्डै काण्ड निस्किँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम त कहीँ सुन्नुभएको छैन नि त यहाँहरूले। त्यही भएर सुशासनको मार्गमा रहेको पार्टी चाहिँ राप्रपा हो र यसको चाहिँ सिद्धान्त ठिक छ, यसको एजेन्डाहरू ठिक छ भनेर आम एमाले, कङ्ग्रेस, माओवादीकै साथीहरूलाई पनि यो कुराको चाहिँ महसुस भइसकेको कारणले गर्दाखेरि अब देश नै हाम्रो लयतर्फ गयो। अहिले अरू पार्टीहरूले देश दौडा गर्नुको कुनै चाहिँ अर्थ छैन, किनभने त्योभन्दा अगाडि त यही एजेन्डा राष्ट्रहितको कुरा लिएर त राप्रपा त वर्षौँदेखि लागिराखेको छ नि।
जस्तो अहिले भीम रावलको मातृ जागरणको अभियानको चर्चा बटुलिएको छ, त्यसै गरी माओवादीको देश दौडानको पुष्पकमल दाहाल लगायतको टिम देश दौडामा राखेको छ, उहाँको पनि एक किसिमको चर्चा चुलिएको छ। यो चर्चै चर्चाका बावजुद राज संस्थाको मुद्दा ओझेलमा पर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
राज संस्था एउटा मुद्दा होइन, यो राष्ट्रको आवश्यकता हो हेर्नुहोस् होइन। किनभने राष्ट्रपति कार्यालयले आफूलाई चाहिँ एउटा राष्ट्रिय अभिभावकको रूपमा परिष्कृत गरेर ल्याएको भने आज राजाको आवश्यकता महसुस नै हुँदैन त्यो मान्छेहरूलाई होइन। आज यो संस्थाले त्यो स्थायित्व र स्थिरता र अन्तर्राष्ट्रिय जगतको विश्वास नपाएको कारणले गर्दा भू राजनीतिमा आउने जटिलता चाहिँ अझ गम्भीर हुने कारणले गर्दा र यो राष्ट्रपति कार्यालय चाहिँ यो एमाले, काङ्ग्रेस, माओवादीको एउटा राजनीतिक दलको अखाडा जस्तो भएको कारणले गर्दा आज स्वयं राज संस्थाको अभिभावकत्व यो देशले महसुस गरेको हो। र भीम रावलजीको कुरा गर्नुभयो, 50 वर्ष एउटा व्यक्ति कम्युनिस्ट एजेन्डामा लागेको व्यक्ति आज ठिक छ उहाँ कम्युनिजमबाट, उहाँ एमालेबाट अलग्गिनुभयो, तर कम्युनिस्ट विचारधारा नै उहाँले त्याग्नु भनेको आफैमा उहाँले चाहिँ प्रश्न पार्नुभयो कि यो जुन किसिमको जनतालाई यो कम्युनिस्ट मार्क्सवाद लेनिनवाद पढाएर जुन चाहिँ गरिराख्नु भएको थियो उहाँहरूले राजनीति, यो औचित्यहीन रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। नभए भीम रावलले अर्कै पार्टी खोले पनि किन कम्युनिस्ट विचारधारा त्याग्नु भयो त होइन?
होइन, अहिले त गैर कम्युनिस्ट बनाउने भनेर
गैर कम्युनिस्ट बनाउने भन्ने बित्तिकै तपाईँ आफै भन्नुहोस् न, 50 वर्ष त्यही विचारधारा लिएर यो देश त्यही सिद्धान्तले बनाउँछ भनेर लाग्नुभएको उप प्रधानमन्त्रीसम्म हुनुभएको व्यक्ति आज गैर कम्युनिस्ट पार्टी खोल्दै हुनुहुन्छ भनेपछि यो सिद्धान्त
उहाँहरू तपाईँहरूको मुद्दामा पनि समर्थन हुनुहुन्छ। अब चाहिँ यो देशले जे आवश्यकता खोज्छ त्यही सिद्धान्त लागू गरिन्छ भन्ने लाइनमा गइसक्नु भएको छ।
उहाँले भर्खरै उहाँले भन्नुभयो त राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा उभियो भने राष्ट्रको पक्षमा भएको सबैलाई म साथ दिन्छु भनेर भन्नुभएको छ। र उहाँले जुन गैर कम्युनिस्ट अभियान सुरु गर्नुभयो म त एकदमै स्वागत गर्छु, किनभने यो देशलाई बिगारेको नै यो कम्युनिस्ट सिद्धान्तले हो। जुन वास्तवमै उहाँ नेपालको नेताहरू कम्युनिस्ट सिद्धान्त मानेका त छैनन्, उनीहरू सर्वहारा नेता पनि होइनन् होइन, त्यो आचरणमा पनि देखिन्न, व्यवहारमा पनि देखिन्न।
भनेपछि 50 वर्षको राजनीतिक सङ्घर्ष बावजुद अहिले भीम रावल सही लाइनमा आउनुभयो होइन।
सही लाइनमा आउनु भएको छ, यो राष्ट्रको हितको लाइनमा आउनु भएको छ, म त खुसी छु।
जस्तो अब सदन पनि चलिराखेको छ, सदनको बारेमा पनि राप्रपाको केही न केही धारणा त होला, कसरी अगाडि बढ्ने भन्ने कुरा धारणा त होला। तर आजको बैठक जुन यो दुई दिनसम्म बैठक बसिरहेको छ, यसले चाहिँ अब सदन र सडकको भविष्य कसरी निर्धारण गर्छ राप्रपाले?
यस्तो हो, अब अहिले चाहिँ तपाईँको हिउँदे अधिवेशन बोलाउने कुरामा जुन आलटाल भयो, प्रमुख कुरा भनेकै आगामी रणनीति भनेकै हाम्रो लागि चाहिँ मुख्य सबैभन्दा पार्टीको लागि बलियो आधार नै चाहिने भनेकै सङ्गठन हो होइन।
के के कुराहरूलाई चाहिँ प्राथमिकता राखेको छ, प्रमुख कुराहरू के के कुरा उठाउनु भएको छ?
यो सङ्गठनलाई नै पार्टीले सशक्त बनाएर लिएर जाने हो। नेताहरू, कार्यकर्ताहरू, हामी जति पनि केन्द्रीय सदस्यहरू छौँ, हामी चाहिँ अब गाउँ गाउँमा जसरी हामी लागि परिराखेको छौँ, अब देशभरि हामी परिचालित हुने हो। देशको यो आवश्यकता किन छ त होइन, देशमा यो परिवर्तन किन आवश्यकता छ त, हाम्रो एजेन्डाहरू हामीले किन उठाइराखेको छौँ भन्ने कुरा आम जनतासम्म पुर्याउने हाम्रो लक्ष्य हो। त्यसमा हामी लागिरहन्छौँ। र अब सडकको जुन सङ्घर्षको कुरा छ, यो चाहिँ एउटा निर्णायक आन्दोलन यो देशले होइन आवश्यकता, देशमा आवश्यकता छ। एउटा सामान्य रूपमा पनि बङ्गलादेशमा एउटा विद्यार्थीको सङ्गठनले गरेको आन्दोलनले त तपाईँको यत्रो व्यवस्था पल्टायो भने राष्ट्रिय प्रजातन्त्र पार्टी त यो देशको चौथो अहिले पाँचौँ ठुलो दल हो होइन। त्यसले गर्दाखेरि यही कुराहरूलाई आन्तरिक रूपमा छलफल गरेर एउटा चाहिँ राम्रो स्ट्राटेजी, रणनीतिहरू बनाएर र योजना बनाएर अगाडि जाने यो हाम्रो केन्द्रीय समितिको जुन बैठक भइरहेको छ यसको मूल ध्येय चाहिँ यही नै हो।
विशेष गरी राप्रपालाई योभन्दा अगाडिका दिनहरू पनि हामीले कुरा सुनेअनुसार यही फागुन महिनादेखि राप्रपा सडकमा जानका लागि विभिन्न होमवर्क गरिराखेको छ भनेर सुनेका थियौँ होइन, त्यो कतिको सम्भव देखिन्छ?
हजुर हजुर, अब म यही फागुनभित्रै, अब त्यो चाहिँ हाम्रो भित्रमा निर्णय भइसकेको छैन, मिति नै तोकिसकिएको छैन, त्यसैको लागि यो बैठक बसिएको छ।
फागुनभित्रै गर्न सकिन्छ, फागुनभित्रै हुन्छ होला।
अब अझ आन्तरिक छलफलहरू, किनभने एउटा निर्णायक आन्दोलन भनेको यति सजिलो पनि हुँदैन र एउटा जिम्मेवारी दलको हिसाबले यसले ल्याउन सक्ने इफेक्ट्सहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी केही समय लाग्ला, तर यो लक्ष्य प्राप्त हुने हिसाबमा नै हामी आन्दोलन गर्छौँ।
सरकारका काम कारबाहीलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
मैले चाहिँ यो सरकार चाहिँ एकदमै लाचार जस्तो देखिराखेको छु। दुईटा ठुलो शक्ति मिलेर बनाएको दुई तिहाईको एउटा सरकार छ, तर संसदलाई फेस गर्न सकिराखेको छैन, लुकीछिपी अध्यादेश ल्याउनु पर्ने छ होइन। र तपाईँले सरकारको चाहिँ उपलब्धि हेर्ने सूचाङ्क हेर्नुभयो भने देशको अर्थतन्त्रको मापन गर्नुपर्ने होला होइन। अनि यस्ता कुराहरू जस्तो अब देशमा भएको यस समयमा आएका विकासका कुराहरू होइन, यति धेरै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय जुन अब राष्ट्रिय के भन्छ यो अब प्रधानमन्त्री नै चाइना जानुभयो, परराष्ट्र मन्त्रीहरू भारत जानुभयो, तर त्यस बिचमा यो राष्ट्रका सिमानाका मुद्दाहरू उठाइएनन् होइन, महत्त्वपूर्ण एजेन्डाहरूमा डिस्कसन्स भएको छैन, प्राप्ति भएको छैन, नतिजाहरू देखेको छैनौँ होइन। अर्थतन्त्रको सूचाङ्क अझ खस्कदो अवस्थामा छ, महँगी यस किसिमले चुलिएको छ। आज किसानहरूले चाहिँ गाउँमा चाहिँ कौडीको भाउमा चाहिँ सब्जी बेच्नु परिराखेको छ, यहाँ हामीले 400 रुपियाँ 500 रुपियाँ किलोहरू तिर्नु परिराखेको छ सब्जीको लागि होइन। भनेपछि जुन जुन तपाईँले हेर्नुहुन्छ नि संयन्त्रहरू हरेक ठाउँमा खस्कदो अवस्था नै छ र यी कुराहरूलाई सम्बोधन गर्न, यो महँगीको समस्यालाई सम्बोधन गर्न होइन, अहिले सिमेन्टको भाउ जसरी चुलियो हेर्नुहोस् त कसरी नजरअन्दाज गरिराखेको छ सरकारले होइन। यस्ता विषयहरू मुद्दाहरूमा चाहिँ सरकार केन्द्रित भएको मैले पाएको छुइनँ। त्यही भएर उहाँहरू चाहिँ केमा व्यस्त हुनुहुन्छ भन्दाखेरि उद्घाटन गर्ने होइन, पार्टीका कार्यक्रमहरूमा जाने, 100 चोटि एउटै कुरालाई शिलान्यास गर्ने, लाजै पचाएर 100 किलो 200 किलो 300 किलोको माला लगाउने होइन। मलाई त अचम्म लाग्छ यो देशको नेताहरूले त्यस्तो के गर्नु भएको छ र उहाँले 300-400 किलोको नेताहरू के अरे माला लगाउनुहुन्छ, ती लगाइदिने कार्यकर्ता कस्ता हुन् होइन।
त्यो आवश्यक छैन त्यसो भए?
यस्तै कार्यकर्ताले बिगारेको देश हो नि त होइन। अहिलेको प्रधानमन्त्रीको समय भनेको त महँगी कम गर्नको लागि उहाँ केन्द्रित हुनुपर्ने हो। उहाँको कार्यकाल सुरु हुँदा हुँदै देशमा ठुलो विपद आयो, कति मान्छे मरे होइन। उहाँले के रोडम्याप तयार पार्नुभयो त? ल अब विपद व्यवस्थापनमा के गर्यौँ त हामीले? सडक दुर्घटनामा कतिजनाले ज्यान गुमाउनु भयो र उहाँकै कार्यकाल सुरु हुने बेलामा भएको हो नि त यो होइन। बाढी पहिरो आयो, यी विपद व्यवस्थापनहरूलाई रोक्नलाई के एजेन्डा आयो त? ल यो 6 महिनामा सरकारले के गर्यो त? ल निर्णय भोलिको दिनमा यस्ता दुर्घटना हुन नदिन उहाँले चाहिँ त्यो रिस्क रिडक्सनको लागि उहाँले के एजेन्डा लिएर आउनुभयो त होइन। बाढी पीडित अहिले पनि तपाईँको त्यही अवस्थामा छन्, घरबार विहीन अवस्थामा छन्। प्रधानमन्त्री कोषमा पैसा जम्मा त भयो तर उहाँहरूले घर त पाउनु भएको छैन होइन। यो कठाङ्ग्रिदो जाडोमा आज मधेस अहिले पनि दाउराको खोजीमा छ, न्यानो कपडाको खोजीमा छ, शीतलहरले ग्रस्त छ। खोइ त योजना यो थाहा थिएन र तराई मधेसलाई चाहिँ शीतलहरले चाहिँ नराम्रो असर पर्छ, क्षति पर्छ भनेर हाम्रो देशको नेतृत्वहरूलाई थाहा छैन त यो एजेन्डामा पऱ्यो त यी कुराहरू। आज दैनिक रूपमा चाहिँ सयौँको सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन् होइन। रेमिटेन्सले देश चलाइरहेको अवस्थामा यो देशलाई चाहिँ यो देशको अर्थतन्त्र सुधार गर्नको लागि हाम्रो यो सरकारले तपाईँको चाहिँ नेपालको ऊर्जा, धार्मिक क्षेत्र, पर्यटन क्षेत्र होइन, नेपालको उद्योगबाट देशलाई कसरी फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउने भन्ने कुरामा कहाँ आएको छन् त? यस्ता कुराहरू कहाँ आएको छन् त? म त बिहान उठेर पत्रिका पढ्छु, सबै कुरा नेगेटिभ, सबै कुरा नेगेटिभ। आज तपाईँ हामी जुनै पनि समाचारको माध्यम हेर्नुहोस् त, एउटा तपाईँले सकारात्मक न्युज पढ्न पाउनुहुन्छ देशको बारेमा? भ्रष्टाचारको चाहिँ लिस्टमा हामी अब 1 नम्बरमा पुग्ने भइसक्यौँ। अरू केही कुरामा यो नेताहरूले हामीलाई चाहिँ अग्रश्रेणीमा पुर्याउन नसके पनि विश्व तपाईँले भ्रष्टाचारमा सबैभन्दा भ्रष्ट मुलुक कुन हो भनेर सोध्नेमा चाहिँ 1 नम्बरमा हामी नेपाल पुगिसक्यौँ जस्तो मलाई लाग्छ। यही हो अहिलेको सरकारको उपलब्धि होइन। आज यत्र धेरै भ्रष्टाचारका काण्डहरू खोलिए के अरे आइराखेको छन्, तपाईँको कारवाही हुँदैन, एक दुईजना नेतालाई सेलेक्टिभ रूपमा चाहिँ कारवाही गरेको छ, आफ्ना पार्टीका नेताहरूलाई छोडेको छ। हेर्नुहोस् त, बाल मन्दिरको कुरा, गिरिबन्धु टी स्टेटको कुरा, भुटानी शरणार्थीहरूको कुरा होइन, यस्ता महत्त्वपूर्ण विषयमा सरकार कहाँ छ त? यो सरकार त किन बसेको रहेछ भन्दाखेरि अरू कोही मान्छे आएर यी फाइल खोल्छ, हामी जेल जानुपर्छ भनेर सहमतिमै तपाईँको चाहिँ तिम्रो यो फाइल बन्द गर्ने, मेरो यो फाइल बन्द गर्ने, अब हामी मिलेर सरकार चलाउने, अरू भएकाहरूलाई अलिकति तर्साउने होइन। जसरी स्वतन्त्र पार्टीलाई तर्सायो, कसलाई तर्सायो, अर्कोलाई तर्सायो, तर्साएर राखेपछि कोही बोल्नेवाला छैन भनेर यस किसिमको चाहिँ गलत नियत र प्रवृत्तिले यो सरकार टिकिरहेको छ। तर यो धेरै लामो समय जान्छ जस्तो लाग्दैन। अब जनताहरूले धेरै भयो, एउटा चिडचिडाहटमा पर्खिराख्नु भएको छ होइन, मान्छेहरूमा एकदमै विग्रह उत्पन्न भइसक्यो। अनि त्यसले गर्दाखेरि कुनै पनि समय यो विस्फोट हुन्छ र यसको पहिलो शिकार चाहिँ यही नेताहरू हुन्छ।
मैले अब अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ, सैद्धान्तिक कुरा नै गर्न चाहेँ।
हजुर,
जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा चलिरहँदाखेरि तपाईँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभएको छ, यो दुईटा कुरालाई यहाँहरूले कसरी लिनुभएको छ, कुन चाहिँ बेटर हुन्छ नेपाली जनताको लागि जस्तो लाग्छ?
हजुर हजुर। यस्तो हो, हामी के चाहन्छौँ भन्दाखेरि यो राष्ट्रपति कार्यालयले आफूलाई यो देशको शोभा र गरिमा अनुसार परिष्कृत गर्न सकेन। यो एउटा पार्टीको एउटा चाहिँ तपाईँको भातृ सङ्गठन भन्दा पनि गए गुज्रेको संस्था जस्तो भएर गयो। हेर्नुहोस्, आज राष्ट्रपति भइसकेको व्यक्ति यहाँबाट पूर्व राष्ट्रपति भएर तलब भत्ता खाएर बसेको चाहिँ राष्ट्रपति उपराष्ट्रपतिहरू पूर्ण सक्रिय राजनीतिमा फर्कने भन्ने कुरा चाहिँ यो लज्जास्पद कुरा हो होइन। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा दलको सङ्गठनमा मात्र सीमित भयो। त्यही भएर हामी यो राष्ट्रपति हाम्रो व्यवस्थामै हामीले परिकल्पना गरेको छैन। यही प्रजातन्त्रको अभ्यास होस्, बहुदल होस् होइन, संसद र संसदीय अभ्यास नै हुन्छ। हामी चुनावै लड्छौँ, जनताहरूले नै आफ्नो नेता चुन्ने हो होइन, कार्यकारी प्रधानमन्त्री नै हुने हो। तर त्यो राष्ट्रपतिको ठाउँमा संवैधानिक रूपमा यो प्रजातन्त्रको मुनि राज संस्था बस्ने व्यवस्था हामी चाहन्छौँ। त्यति हो हाम्रो चाहिँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनु, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
जस्तो अब यहाँहरूले आफ्नो पार्टीलाई बलियो बनाउनका लागि माइक जस्तो अब यहाँहरूले बनाउनका लागि अझ यहाँहरूका कार्यक्रमहरू, अझ यहाँहरूका जुन एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई सशक्त रूपमा चाहिँ अगाडि लैजानका लागि यो जुन केन्द्रीय कमिटी यहाँहरू बैठक आज यहाँ भइरहेछ, 2 दिन सञ्चालन भइसक्यो, आज दोस्रो दिन हो होइन। अब तपाईँहरूको जुन टुटफुट भएर गएका पार्टीहरू छन्, राप्रपाबाटै छुट्टिएका जुन हुनुहुन्छ, विशेष गरी कमल थापा लगायतका व्यक्तित्वहरूसँग चाहिँ अब तपाईँहरूको यो एकीकरण, पार्टी एकीकरण हुने सम्भावना कतिको छ?
यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो पार्टीमा आउन चाहनुहुने व्यक्तिहरूलाई हामीले स्वागत गरेकै छौँ, स्वागतै छ। राष्ट्रवादी शक्तिहरू, कुनै व्यक्तिहरू कोही पनि पार्टीमा जोडिन चाहनुहुन्छ भने स्वागतै छ। तर आधिकारिक हिसाबमा पार्टी एकीकरण गर्ने कुरामा चाहिँ यो कुनै पनि कुरा भएको छैन। तर उहाँहरू स्फूर्त हाम्रो पार्टीमा आउन चाहनुहुन्छ भने उहाँलाई welcome छ। कमल थापा एकदमै वरिष्ठ नेता पनि हो, एकदम प्रखर नेता पनि हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। तर उहाँ अधिवेशनबाट अध्यक्षमा हारिसकेपछि अर्को पार्टी उहाँले खोल्नुभयो। अब फेरि यो पार्टीमा आउँदाखेरि होइन उहाँ कुन दर्जामा आउने त होइन? एकीकरण भनेपछि त उहाँ त सहअध्यक्षमा आउन खोज्ने हो कि होइन, भोलि कुन लेभलमा आउने हो कि, फेरि उहाँहरूसँग हारेर गएका व्यक्तिहरूले पनि पद खोज्ने हो कि? त्यही भएर त्यो गन्जागोलमा अहिलेको अवस्था छैन। त्यो सोच, त्यो मानसिकता पनि उहाँहरूले त्याग्नुपर्छ। पार्टीमा स्फूर्त रूपमा आउनुहुन्छ भने जसरी जानुभएको थियो त्यसरी नै आउनुहुन्छ। अब म त केन्द्रीय सदस्य मात्रै हो हेर्नुहोस् होइन, पार्टीको चाहिँ अब यहाँ पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले यसमा निर्णय लिनुहोला। उहाँले त्यस्तो प्रस्ताव राख्नुभयो भने पार्टीमा छलफल होला, केन्द्रीय समितिमा चाहिँ छलफल होला। तर त्यस विषयमा चाहिँ छैन। तर एउटा यो राष्ट्रको चाहिँ जुन तपाईँले हामीले यो आन्दोलनको कुरा गरिराखेको छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको नेतृत्व गरेर हामीसँग धेरैजना राष्ट्रवादी शक्तिहरू जोडिँदै आउँदै हुनुहुन्छ, युवाहरू आउँदै हुनुहुन्छ, विभिन्न अभियानका साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई एकदमै स्वागत छ। यो राष्ट्रको हितमा गर्ने कुरा हो, सबैजना एक ठाउँमा उभिनु आवश्यक पनि छ।
अब जस्तो पछिल्लो समय अघि यहाँले थोरै जोड्नु पनि भयो होइन, यो अनुसन्धानका नाममा रवि लामीछानेलाई चाहिँ फसाउनका लागि यो सरकारले चाहिँ एउटा चाहिँ सुनियोजित तरिकाले चाहिँ यस्तो गरिरहेको छ भन्ने रासोपाले चाहिँ आरोप लगाइरहेको छ।
हजुर हजुर हजुर।
एउटा खुसबु ओलीको आँखाले एउटा प्रतिपक्ष दलको एउटा चाहिँ तपाईँ पनि एउटा चाहिँ केन्द्रीय एउटा नेताको नाताले चाहिँ के देख्नुहुन्छ?
यस्तो हो, रवि लामिछानेजीलाई अनुसन्धानमा ल्याउनु त्यसको म स्वागत गर्छु। तर जुन प्रवृत्तिले भइराखेको छ र जसरी एमाले र काङ्ग्रेसका आरोपितहरूलाई चाहिँ तपाईँको एकै दिनमा चाहिँ धरोटीमा रिहा गर्ने होइन, कसैलाई चाहिँ अब अनुसन्धानको दायरामै नल्याउने, त्यो कुराले चाहिँ रवि लामिछानेमाथि केही सेलेक्टिभ भएको हो सरकार भन्ने चाहिँ आभास भएको छ होइन। तर उहाँलाई कारवाही नै गर्नु हुँदैन, उहाँलाई अनुसन्धानै गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म होइन। उहाँले केही गलत गर्नुभएको छैन भने उहाँले न्याय पाउनुहोला। तर जुन प्रवृत्ति देखायो त्यो चाहिँ एकदमै सेलेक्टिभ नै थियो सरकार।
भनेपछि तपाईँको आँखाले पनि केही गलत नियतका साथ यस्तो गरिरहेको देख्छ।
जुन प्रवृत्तिमा शैलीमा भयो त्यो चाहिँ सेलेक्टिभ थियो, तर उहाँलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने थियो। उहाँ सँगसँगै धनराज गुरुङदेखि लिएर धेरैजनाको नाम मुछ्यो नि त एमाले काङ्ग्रेसको साथीहरू, उहाँहरूलाई कारवाहीको दायरामा नल्याउनु चाहिँ एकदमै गलत र निन्दनीय छ। उहाँहरूलाई पनि ल्याउनुपर्छ, किनभने यहाँ कुनै नेताको मात्र मुद्दा होइन के, यो अरबौँ सम्पत्ति उहाँहरू जनता, आम जनताको डुबेको छ, घरबार विहीन हुनुभएको छ, आज खान लाउन दुःख छ, औषधि खान दुःख छ, कोही क्यान्सरको उपचार गर्दा गर्दै नसक्ने अवस्थामा हुनुहुन्छ, कोही डायलिसिसै गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, कतिका बच्चाहरूको शिक्षा दीक्षा हरेक कुरामा प्रभाव परेको छ नि त। यो को नेता कारवाहीको दायरामा कसरी पर्छ हामीलाई थाहा छैन, तर आम जनताको पैसा चाहिँ सरकारले तिर्नु पर्यो। उहाँहरूको सम्पत्ति उहाँहरूको रोक्का गरेर हुन्छ कि बेचबिखन गरेर हुन्छ कि आरोपित व्यक्तिहरूको चाहिँ बेचबिखन गरेर र सरकारले नपुगेको पैसा यो आम यो सांसदहरू 50, 500, 1000जना नेता पालेको छ, बजेट दिएको छ, कार्यकर्तालाई पैसा बाँडेको छ, यो सबै कटौती गरेर बन्द गरेर यो जस जसको पैसा डुबेको छ उहाँहरूलाई चाहिँ यसबाट राहत दिनुपर्छ। त्यो अहिलेको हाम्रो चाहिँ माग चाहिँ त्यो होइन। यो नेताकोलाई के गर्यो कसो गर्यो भन्दाखेरि पनि जनता रोइराखेको छ, हामी उनीहरूको पक्षमा चाहिँ नबोल्ने होइन। आज रासोपाको हो, उहाँहरूलाई अन्याय जस्तो महसुस भयो होला उहाँको पार्टीको अध्यक्ष हुनुलाई चाहिँ कारवाहीको दायरामा ल्याइराख्दाखेरि, तर हिजो त रासोपाले सहकारी पीडितको पक्षमा सडकमा आएको थिएन नि, सडकमा त राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आएको थियो नि त होइन, सहकारी पीडितको, मिटर ब्याज पीडितको। आज नेता पर्दाखेरि चाहिँ सडकमा आउने, हिजो जनता रुँदाखेरि चाहिँ को सडकमा आयो त होइन? अहिले आफ्नो नेतालाई परेपछि मात्र सडकमा आउने होइन, यो गलत प्रवृत्ति हो। हामी नेतामुखी समाज बन्नु हुँदैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भए पनि हामी नेतामुखी होइन, हामी जनतामुखी नै हो। त्यसले गर्दाखेरि यो सबै कुरामा सबैभन्दा ठुलो पीडित चाहिँ मैले आम जनता देखेँ कि सहकारीमा डुबेको छ, रुवाबासी छ, कसैलाई मतलब छैन, कसैलाई नेता छुटाउनु छ, कसैलाई पार्टीको अर्को सदस्य छुटाउनु छ, कसैलाई आफ्नो श्रीमती छुटाउनु छ, यत्रो हजारौँ जनताहरू रोएको कसैले देखेकै छैन। त्यसले गर्दाखेरि सबैजनाको मुख्य चाहिँ लक्ष्य चाहिँ यी व्यक्तिहरूलाई पीडित दिनु पर्यो, राज्यले के अरे यो व्यक्तिहरूलाई चाहिँ यो समस्याबाट निकाल्नु पर्यो, पीडितहरूको पक्षमा उभिनु पर्यो। राज्यले जति अन्नेसेसरी पैसा खर्च गरेको छ, बाँडेको छ, त्यसलाई रोकेर यो जनताहरूलाई चाहिँ जसरी भए पनि राहत दिनु पर्यो सहकारी पीडित।
अब जस्तो राज्यले भन्न त भनिरहेको छ, भन्नका लागि हामीले चाहिँ सहकारी पीडितको पक्षमा काम गरिरहेछौँ, अब छिटै सहकारी पीडितलाई न्याय दिन्छौँ भनिरहेको छ, तर जुन प्रकारको सरकारको कार्यशैली देखिन्छ त्यसले सहकारी पीडितले आफ्नो बचत रकम फिर्ता पाउने सम्भावना कति देख्नुहुन्छ?
हजुर हजुर, मैले त यही सरकारबाट त न्यून देखेको छु त्यो होइन, तर त्यसको लागि अब हामीले जुन यो सङ्घर्ष गर्ने भनिराखेको छौँ नि यस्तै मुद्दाहरूको लागि हो। किनभने यो सरकार यो नेताहरूले गर्ने भए यो यत्रो लामो समय लगभग 3 दशक हुन आँटिसक्यो होइन, जनताहरूले के कुरा चाहिँ प्राप्त गरे त? मौलिक हक अधिकार ऐनमा जे पनि नेपाली जनताको संविधानमा लेखेको कुरा यो संविधानले नेपाली जनतालाई छोएको छ त? छैन नि त। ऐन कानुन नियम त सबै कुरा छ, तर कार्यान्वयन भएको छ त? छैन नि त। त्यही भएर डेलिभरी दिने कुरामा चाहिँ यो नेताहरू चाहिँ फेल्डै छन् होइन, त्यसले गर्दा असफलै हुनुहुन्छ डेलिभरी दिने कुरामा, जनताको पक्षमा गर्ने हितको कुरामा चाहिँ उहाँहरू फेल्डै हुनुहुन्छ। नेपालको अहिलेको स्वास्थ्य अवस्था, अहिलेको शिक्षाको अवस्था होइन, अहिलेको महँगीको अवस्था होइन, यो सबै कुरा हेर्ने हो भने यो सरकार असफल नै छ होइन। त्यसले गर्दाखेरि उहाँहरूबाट यही सरकारी पीडितहरूले न्याय पाउनुहुन्छ भन्ने चाहिँ मैले व्यक्तिगत अपेक्षा राखेको छुइनँ। म कामना गर्दछु अहिले पनि सरकारसँग समय छ, सचियोस्, गरोस्, राम्रो जनताको हितमा काम गरोस्, तर मैले व्यक्तिगत भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ जिरो हो।
अब यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न र अन्तिम प्रश्न पनि, यहाँहरूको प्रमुख एजेन्डामध्ये एउटा राजा पनि हो र पछिल्लो समय दुर्गा प्रसाईले पनि राजा ल्याउनुपर्छ भनेर उहाँले पनि राजाको पक्षमा वकालत गरिरहनु भएको छ होइन?
हजुर,
तपाईँहरू र दुर्गा प्रसाईको बिचमा एकता भएर कार्यगत एकता अथवा चाहिँ पार्टी एकता अथवा उहाँ र तपाईँहरू सँगै सहकार्य गरेर अगाडि बढ्ने सम्भावना कति छ?
मैले अघि पनि भने हामी यो हाम्रो एजेन्डामा यो राष्ट्रको हितको एजेन्डा हो, कुनै पार्टीको व्यक्तिगत एजेन्डा होइन, पार्टीगत एजेन्डा मात्रै होइन। राष्ट्रको यति नै संवेदनशील मुद्दाहरूको लागि बोकेको एजेन्डाहरूमा चाहे त्यो दुर्गा प्रसाई होस्, चाहे अन्य राष्ट्रवादी शक्तिहरू होस्, युवाहरू होस्, व्यक्तिहरू होस्, सबैलाई हामी स्वागत छ।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।